सागर मरेर गए पनि आफ्नो परिवारको रक्षा भने गरिरहेका छन्। आफ्नी आमाबाटै सारा कुरा भएको हो भन्ने कुरा सागरलाई राम्ररी थाहा थियो र सागरले आफ्नी आमालाई मार्न भूत बनेर आइपुगेका हुन्छन्। तर आफ्ना भाइले भने देखिरहेका हुँदैनन्। गाउँलेहरूले कुरा काट्न केही बाँकी राख्दैनन्, नाना थरी भनिरहेका हुन्छन्। तर त्यही बेला कान्छीको देवर अर्थात् सागरका भाइले जवाफ भने तुरुन्तै दिन्छन् र आफ्नी भाउजूलाई धेरै माया गर्छन् कान्छीको देवरले, किनकि आफ्नो दाइले पनि संसार छोडेर गए, अब सहारा भनेको छोरी र भाउजूको लागि हामी नै हो भन्ने कुरा यति सानो उमेरमा कति मजाले बुझेका रहेछन्। त्यही भएर गाउँलेहरूलाई जवाफ दिँदै हुन्छन्। र यता कान्छी भने बेहोस भएर बल्ल बल्ल उठे, तर बोली भने अझै खुलेको छैन। टोलाएर एकोहोरो हेर्नुसे बाहेक कान्छीले केही गरेकी छैनन्। कान्छीको जिन्दगी किन यति सजिलै तरिकाले बर्बाद पार्दैछिन्? कान्छीले अझै आफ्नो छोराहरूको लागि केही गर्नु छ भन्ने कुरा, छोराछोरीको लागि केही गर्नुपर्नेछ भन्ने कुरा थाहा पाएकी छिन्, तर पनि किन यस्तो गरिरहेकी छिन् त्यो भने थाहा छैन। र कान्छीको भाइ भने आफ्नो घरमा विभिन्न खालको समस्या हुँदा पनि आफ्नो गर्लफ्रेन्डसँग माफी मागेर सारा कुरा बताउँछु भनेर पुगेका हुन्छन्। तर त्यहाँ पुग्दा उसको गर्लफ्रेन्डले भने अर्कै केटीसँग नानाथरी कुरा काटिरहेको भेटेपछि कान्छाको मन भने मर्छ र कान्छा त्यहाँबाट फर्किएर आउँछन्। र कान्छा फर्केर आउनासाथ उसको गर्लफ्रेन्डकी साथीले भने यति ह्यान्डसम केटा पाउनु हो भने म पो विचार गर्छु, यदि तैँले माफी मागेर उसलाई रोक्न सकिनस् भने म उसलाई आफ्नो बोयफ्रेन्ड बनाउँछु भनेपछि हङ्गामा सुरु भएको थियो र ती केटीले कान्छासँग माफी माग्न आएकी हुनुपर्ने